सरकार भनेको सबैको साझा हो या फेरि एउटा दलकै मात्रै हो? सबैको साझा हो या फेरि एउटा दलकै मात्रै हो? एउटा दलकै मात्रै हो भने त हामीले त आस्था नराख्दा पनि हुन्छ। भर्खरै छैठ लगतै केही कार्यक्रम यही 7 नम्बर वार्ड, 6 नम्बर वार्ड मिलेर पिपल चोकमा गरेका थिए हाम्रा दाजुभाइहरूले। त्यो पिपल चोकमा कार्यक्रम गरे बापत आर्थिक सहयोगको लागि विभिन्न सङ्घ संस्था गए र साथै यहाँका लोकल बासिन्दा भएको नाताले स्थानीय सरकार यानि कि रङ्गेली नगरपालिका पनि गुहारे। तर त्यहाँबाट के जवाब आयो भने, के तिम्रो कार्यक्रममा मेरो कार्यकर्ता थियो? के तिम्रो कार्यक्रममा मेरो पार्टीका कुनै मान्छे थियो? के यहाँका प्रतिनिधि मरिसकेका थिए? के यहाँका मेयर मरिसकेका थिए? अनि तिमी फलानुलाई चिलानुलाई बोलाएर प्रमुख अतिथि बनाउने, तिमीलाई के को सहयोग दिने भनेर यस्ता किसिमका वातावरण सिर्जना गरेको र पाएको मैले महसुस गरेको छु। स्थानीय सरकार, हेलो, स्थानीय सरकार भनेको सबैको साझा हुनुपर्दछ र मेयर सबैका साझा हुनुपर्दछ। यस्ता एकलौटी किसिमका व्यवहार, एकलौटी पार्टीगत नीतिले स्थानीय सरकार नहुनु नै मेयर साहबसँग म अनुरोध गर्दछु कि सबैलाई मिलाएर एक समान सोच्नु पर्दछ। र यस्तो किसिमको वातावरण सिर्जना किन भएको हो, यदि तपाईँहरूलाई लाग्छ कि म गलत बोल्दछु भने त्यस ठाउँका कार्यक्रम गरेका व्यक्तिहरू पनि छन्, सबैलाई नगरपालिकामा ल्याएर म सुनाउन र भनाउन चाहन्छु, बोल्न पनि चाहन्छु। धन्यवाद।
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 दिपेन, अगाडि।
मैले अहिले कुरा पाएँ, मलाई लाग्दैन कि मैले कुनै पनि व्यक्तिलाई यस्तो कुरा भनेको छु। मबाट कुनै पनि व्यक्ति यसरी ठोकिएको छ मलाई लाग्दैन। यदि उहाँले त्यो व्यक्ति मसँग ल्याउनुहुन्छ र मेरो अगाडि उभ्याउनुहुन्छ भने त्यतिखेर च्याम्बरमै कुरा गरौँला। अहिले त्यसको प्रमाण म दिन सक्दिनँ। धन्यवाद। र त्यो कार्यक्रममा वडाध्यक्षज्यूले 15,000 रुपियाँ चन्दा दिएको छ कार्यक्रमका लागि, त्यो तपाईँलाई जानकारी पनि होस्। धन्यवाद।
गर्दा मुख्यतया हाम्रो दोमना थाना इलाका कार्यालय हो, त्यो हालसम्म एकदम जीर्ण अवस्थामा छ। एउटा भवन मरेर बनाएको थियो आजभन्दा 30-35 वर्ष अगाडि। त्यो भवन जीर्ण भएर अहिले प्रहरी त्यहाँ बस्न सक्नुहुन्न। एउटा सानो बस्ने भवन छ, त्यसमा 4-5 जना प्रहरी मात्रै आँट्ने भवन छ। र अहिले आएर चाहिँ प्रदेशमा चाहिँ अस्ति हिजो मसँग जिल्ला ब्लक अधिकारी हाम्रो सांसदसँग भेट भएको थियो। उहाँलाई मैले यो सोद्धाखेरि उहाँले 51 लाख रुपियाँ दोमना थानालाई छुट्याएको छु, छुट्याइएको छ। र त्यसमा चाहिँ नगरपालिकासँग बुझ्नुहोस् न, उहाँहरूलाई सबै कुरा थाहा छ। अब त्यो हामीले नै ठेक्का यहीँबाट लाग्छ अनि त्यसपछि त्यहाँ बन्ने हो, त्यो नगरपालिकालाई सबै कुरा थाहा छ, बुझ्ने उहाँ हो भनेर भन्नुभयो। त्यसैले म के अनुरोध गर्छु मेयर साहबलाई भने, पहिले पनि हाम्रो 22 लाख कि 21 लाख रुपियाँ छुटेको थियो, त्यो पनि त्यत्तिकै ल्याप्स भएर गयो। यो 51 लाख रुपियाँ मेयर साहब कुराकानी गर्दाखेरि भन्नुभयो कि हामीले जति पर्सेन्टेज छुट्याउनुपर्छ त्यो हामीले छुट्याइसकेका छौँ र अब भवन बन्ने कुरा तर्खरमा चाहिँ हामी त्यसमा पहल कदमी गर्छु भनेर भन्नुभएकोले गर्दाखेरि त्यहाँ यथाशीघ्र त्यो 51 लाख रुपियाँको भवन बन्यो। जुन जीर्ण भवन त्यसलाई बनाउने कुरा हामीले सबै साथीहरूसँग त्यहाँ गाउँका सबै समाजका मानिसहरूले
के खालको लिएर आएछ यार?
होइन, सबै बजार
यता आएर बुझ्नु नि तपाईँहरू नेटवर्क टुटिरहेको छ कि
करको दर रेट चाहिँ टाँस गरेको छैन, जसले गर्दा मानिसहरू अन्यलमा छन्। कोही भन्छन् पैसा धेरै उठाएको छ ठेकेदारले। यो समाधानको लागि करको दर रेट ठाउँ ठाउँमा टाँसियोस् भन्ने एउटा माग गर्न चाहन्छु। त्यस्तै मेयर साहबले एउटा वचन दिनुभएको थियो 2 वर्ष अगाडि कि म यो दोमना बजारको दुर्गा मन्दिरलाई यो धेरै जीर्ण भएको छ, यसलाई निर्माण गर्न म गर्छु म समय भर्खर अब मेयर भएको छु, म केही समयमा गर्छु भन्नुभएको, अब 2 वर्ष लगभग बाँकी छ, अहिलेसम्म त्यो भएको छैन। यसको लागि पनि म त्यस्तै अब किसानको मलखादको कुरा त अहिले हामी लाइन लाग्नुपर्छ 3 बजीदेखि 7 बजीसम्म सिद्धिन्छ। मल आउँछ 150 बोरा, मान्छे छन् 300-400 भेला हुन्छन्, धेरै तकलिफ छ अब किसानहरूलाई। यसको लागि के गर्ने हो? अब शिक्षा सम्बन्धीमा एउटा प्रश्न म के अरे समस्या राख्दैछु कि पार्वती माविमा अहिले भर्खर यो अङ्ग्रेजी क्लास सुरु गरेको छ, शिक्षकको कमी छ, एउटा इङ्ग्लिस टिचर भइदिए हुन्थ्यो भनेर मलाई भन्दै हुनुहुन्थ्यो। म उहाँसँग मैले सोधेको थिएँ, त्यसैले एउटा अङ्ग्रेजी शिक्षकको व्यवस्था गरिदिनु भए राम्रो हुन्थ्यो। त्यस्तै वीरेन्द्र आधारभूत विद्यालय दोमनामा अहिले कक्षा 7सम्म सञ्चालन छ, तर त्यहाँ चाहिँ शिक्षक निमाविको एकजना मात्रै हुनुहुन्छ, तर साइन्स र म्याथ पढाउने एउटा टिचर नपाइरहेको छैन भनेर भन्दै हुनुहुन्थ्यो। यसको पनि मैले समस्या हुन त मेयर साहबलाई थाहा छ, तैपनि मैले यसलाई उजागर गरेँ, फेरि मैले दोहोऱ्याएँ। त्यस्तै एउटा कुरो के छ भने यो धनजोको गाउँले बाटोमा 16देखि म यहाँ गिटी हालिदिन्छु भनेर मेयर साहबले बोल्नुभएको थियो, अहिलेसम्म त्यो किन पुसोरो आएको छैन कि भनेर यस्ता साथीहरू सोध्दै हुनुहुन्थ्यो। अब त्यसको लागि के गरौँ?
धनजुवाको कुन बाटो?
धनजोको बाटो, हजुर, गाउँले बाटो।
गाउँको बाटो
अब त्यस्तै अर्को पनि एउटा सानो समस्या छ, यो दोमना बजार भनेको चाहिँ एउटा ऐतिहासिक बजार हो, हामी सबैलाई थाहा छ। त्यहाँ चाहिँ बेला बेलामा दङ्गा फसादहरू भइरहन्छ। अब इलाका कार्यालय छ, प्रहरी हुनुहुन्छ 5जना 4जना, धान्न गाह्रो छ, प्रहरीको सङ्ख्या पनि बढाइदिनु पर्ने अवस्था देखिन्छ भने ठाउँ ठाउँमा सीसीटिभी क्यामेरा राख्न पाएदेखि कमसेकम।
कुराहरू राख्नुभयो, प्रहरी चौकीको कुरा राख्नुभयो। सर्वप्रथम शान्ति सुरक्षा सबभन्दा पहिलो प्राथमिकता छ, उहाँले राख्नुभयो। त्यस प्रहरी चौकीमा 51 लाख रुपियाँ लीला बल्लभजी गृहमन्त्री हुँदा उहाँले त्यो प्रहरी चौकीलाई मात्रै होइन, बबिया बिर्ताको 1 नम्बरलाई र यिनलाई 51-51 हजार हाल्नुभएको छ। तर 51 हजारले प्रहरी चौकी बन्दैन, 51 लाख 51 लाख त्यसले बन्दैन, 2-2.5 करोड पैसा चाहिन्छ। र प्रदेशभरि नै 8-10 वटा चौकीलाई पैसा हालिएको छ। अर्थ मन्त्रालय हिजो अस्ति नै मैले पत्तो लगाएँ, अर्थ मन्त्रालयमा स्रोत सुनिश्चितताका लागि गएको छ, जो बहुवर्षे ठेक्का लागेर 2 करोडको एकैचोटि ठेक्का लाग्नका लागि। आदरणीय दाइले चौकीको कुरा गर्नुभयो। मैले भर्खर 2 दिन अगाडि अर्थ मन्त्रालयमा फाइल गएको छ बहुवर्षे सुनिश्चितका लागि। हाम्रो दुईटा मात्रै चौकी भएको भए हुन्थ्यो कि हुँदैन मलाई थाहा थिएन, तर मुख्यमन्त्रीजीको तर्फ पनि चौकीहरू परेका हुनाले उहाँको पनि त्यसलाई स्रोत सुनिश्चित गराउने विचार रहेको हुनाले त्यसमा साथसाथै हाम्रो पनि हुन्छ भन्ने आशा गरौँ। मेरो हातको कुरा होइन, मुख्यमन्त्री कार्यालयको कुरा हो, अर्थ मन्त्रालयको कुरा हो। स्रोत सुनिश्चित भयो भने निश्चित बन्छ र त्यहीँ बन्छ, जहाँ चौकी छ त्यहीँ बन्छ। यो कुरामा पूर्ण विश्वास रहनुहोस्। र साथै करको दर अनलाइनमा त हाम्रो छ, किताबमा छ, टाँसिएको छैन। त्यसलाई भोलिदेखि पर्सिसम्ममा त्यसलाई टाँस्नलाई म कार्यकारी सरलाई अहिले नै अनुरोध गर्न चाहन्छु। मन्दिर दोमाना अघि भने मैले ठुला योजना सम्पन्न होस्, यो वर्ष बजेटमा होइन भने अर्को वर्षको बजेटमा जहाँ जहाँ सबै खुद्रे काम बाँकी छन् सबैलाई विनियोजन गर्छु भनेको छु, म गर्छु। प्रहरी चौकीको कुरा आइसक्यो। शिक्षा सम्बन्धी सरको कुरा भन्नुभएको छ, वित्तीय विद्यालय 9 नम्बरका हुन्, 9 नम्बरको कुरा राख्नु भएको छ, धन्यवाद छ तपाईँलाई। शिक्षामा चासो राख्नु भएको छ, चासो राख्नु भएको छ। म बोल्दैछु दाइ, सुन्नुहोस्, यता सुनिदिनुहोस्। चासो राख्नु भएको छ। म मेरा वडाध्यक्षज्यूलाई पनि भन्छु, त्यहाँको व्यवस्थापन समितिलाई पनि भन्छु, हेड सरलाई पनि सोध्छु, तपाईँलाई पनि बुझ्छु, म पनि बुझ्छु। मेरो शिक्षा शाखामा हाम्रो कहाँ अनुकूलता छ, कति शिक्षक ल्याउन सकिन्छ, कसरी गर्न सकिन्छ, पक्कै पनि ध्यान मेरो जान्छ। धन्जुवाको बाटो खादी टोलदेखि धन्जुवाको बाटो त जमाना बन्दैछ, गाउँको बाटो सायद मर्मत अलिअलि गरेको छ। यदि गरेको छैन र मर्मत गर्नुपर्ने छ भने, गरेको छैन भने त्यसलाई अविलम्ब मर्मतमा लानेछु।
अविलम्ब गाउँको बाटो मर्मतमा लानेछु। गाउँको बाटोमा कामै भएको छैन भन्न चाहिँ पाउनुहुन्न दाइ। अहिले यसपालि भएन होला, लेकिन प्रत्येक वर्ष काहीँ कलभर्ट, काहीँ केही केही न केही गरिराखेको छु, तर त्यो बाटो पछि परेको छ, त्यसलाई मैले प्राथमिकतामा राख्नुपर्छ। वाइफाई नगरभरि 135 कि 40 ठाउँ छ, दोभानामा पनि छ। छन त त्यो नगर प्रमुखको भत्ताबाट चल्ने वाइफाई हो, त्यसलाई अझै दाइले माग्नुभयो, दुई चार ठाउँ काहीँ छ भने थप्न सकिन्छ भने थपौँला भन्दै धन्यवाद।
हेलो।